चाहिँ बबाल छ है केटा हो। हुस्सु हेर्नु न, हुस्सु, आमामामा यस्तो बबाल छ कि ठाउँ त। हेर्नु न, पुरै हुस्सु नै हुस्सु छ कि है। आमामा, डाँडा गाडा त्यही माथि फेरि हुस्सु नै हुस्सु छ। झन् यहाँ डेन्जरस बाटो आयो केटा हो। आमामा, यो बाटो कसरी जाने त? हैट। बाटो अलिकति डेन्जरस छ कि। हैट। यत्रो भारी छ केटा हो यार। आमामा, म चाहिँ बल्ल बल्ल आइपुगेको केटा हो होइन। यत्रो उकालो चढेर त्यहाँबाट मासला मुन्टै बाङ्गो भयो क्या यार, पुरै दुख्छ त। लास्ट गाह्रो छ केटा हो गाउँघरतिर। ट्याक्क भाइहरूलाई चाहिँ मैले एकदम रेडी बनाएर ट्याक्क राखिसकेँ होइन। अनि यहाँ चाहिँ ट्याक्क यस्तो पुरै अलि मिलिरहेन कि, यसले चाहिँ पुरै ढाडमा दुखाएर हुन्छ होइन। अब यत्तिको ट्याक्क लिएर जानुपर्ने हुन्छ। ल, हाम्रो दाइ आइसक्नु भएको छ, ट्याक्क लाएर भाइरल बनाइदिनु पऱ्यो ईश्वर दाइलाई नि। अब हाम्रो सब्सक्राइबर दाइ हो नि, फेरि गाउँको दाइ भनेर हुन्छ, सब्सक्राइबर दाइ हो कि के भन्नु चाहनुहुन्छ? साथीहरू, यहाँ चाहिँ एकदम अप्ठ्यारो ठाउँ छ होइन। यहाँबाट बिस्तारै झर्नुपर्ने हुन्छ। यसरी बिस्तारै, एकदम डेन्जरस ठाउँ हो क्या यो। यो चाहिँ पहिरो भन्छ यसलाई चाहिँ होइन। यो पहिरोमा चाहिँ यस्तो छ बाटो होइन, अलिकति डेन्जरस ठाउँ छ। यहाँ चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, एकदम डेन्जरस छ है। यहाँ चाहिँ फेरि बिस्तारै हल्का हल्का टेकेर हिँड्नुपर्ने हुन्छ। यत्तिको बिस्तारै जानुपर्ने हुन्छ। बाटो नै खतरनाक, हामी खतरनाक मान्छे, बाटो नै फेरि खतरनाक नै हुन्छ कि। सो फाइनली गाइजहरू हुन्छ नि, हामीले चाहिँ ट्याक्क मकै चाहिँ हुन्छ नि धेरै ल्याइसकेको छ होइन। एक बोरा, दुई बोरा, तिन, चार, पाँच, छ, सात बोरा चाहिँ भइसकेको छ। मम्मीले एक बोरा, बाबाले दुई बोरा, अनि मैले चाहिँ चार बोरा बिहानदेखि घर टोटल सात बोरा मकै चाहिँ ट्याक्क आइसकेको छ होइन। हेलो साथीहरू, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ। तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु साथीहरू। सो आजको भिडियो चाहिँ यसरी स्टार्ट भइरहेको छ। आज चाहिँ हुन्छ नि म ट्याक्क बिहान उठेर अब यहाँ मकै चाहिँ अब हामीले भाँचेर हुन्छ नि घर लिएर जानु लागेको। ट्याक्क लाएर मकैको भारी चाहिँ यता छ होइन। यो मकै भारीलाई चाहिँ मैले बोकेर ट्याक्क घर पुर्याउनु पर्ने हुन्छ साथीहरू। ल ट्याक्क यहाँनिर यसरी रेडी अवस्थामा छ होइन। बोरा एक बोरा छ, यो चाहिँ अब बोकेर मैले लिएर जानुपर्ने हुन्छ साथीहरू। अब यहाँबाट चाहिँ हुन्छ नि बोकेर यो ठाडो उकालो उक्लेर त्यहाँ कुलो छ, कुलोबाट सिधा तेर्सै जानुपर्ने हुन्छ होइन। यो ठाडो उकालो उकाल्न मात्रै अलिकति गाह्रो हो होइन। अनि माथि दाइ भाँचेर फेरि भारी हालेर अनि सँगै जानुपर्ने हुन्छ जान चाहिँ है। ल अब हामी के के हुन्छ आजको दिनमा सबै देखाउँछौँ होइन। ऊ परतिर चाहिँ पुरै हुस्सु लगाइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। त्यो स्कुल देखेको भन्दा उता चाहिँ हाम्रो घर हो होइन। त्यति टाढा पुर्याउनु पर्ने हुन्छ साथीहरू है। खोला चाहिँ यहाँनिर भयो। अनि यो मैले खनेको पुरै यो बाँझो भइहाल्यो, देख्न सक्नुहुन्छ छेउकुना। ल साथीहरू, अब चाहिँ हामी ट्याक्क लाएर यो बोकेर चाहिँ हामी घर जानुपर्ने हुन्छ। ल साथीहरू, यहाँबाट उक्लिनु पर्ने हुन्छ। कसरी उक्लिनु त यहाँ गाह्रो पर्यो साथीहरू। यस्तो छ होइन, यहाँ धान्छ कि धान्दैन भन्ने कुरो हो क्या। उक्लिनै गाह्रो गाह्रो पर्यो साथीहरू। यस्तो पारामा राइट उक्लिनै गाह्रो साथीहरू। कस्तो देखिरहेको छ, यस्तो हल्का छ मासाला। यस्तो बाटो त फेरि मासाला रन नै रन्किदिने हो नि मा कसम। यस्तो बाटो त कोही कोही बोकिहाल्छ नि। यति चाहिँ अब दुईवटा भारी नै बोकेर हिँडिदिन्छु हो मा कसम।
यस्तो छ बाटो, यस्तो छ होइन। ओए मासाला झन्डै बिहा गएको यार। यस्तो बाटोबाट जानुपर्ने हुन्छ, उकालो छ कि अरूभन्दा नि। यस्तै हो साथीभाइहरू, गाउँघरतिर यसरी भारी बोकेर हिँड्नुपर्छ होइन। बाटो हेर्नु न, यस्तो सानो बाटो फेरि उकालो कि यस्तो बाटो जानुपर्छ। त्यहाँबाट भर्खर त यहाँ आइपुग्यो यार। हेर्नु त पुरै हुस्सु लगाइरह है। ल हेर्नु नि बाटो फेरि यस्तो छ, यसरी टेकेर अगाडि बढ्नुपर्ने हुन्छ हामी। तपाईँहरूले नि यसरी भारी बोकेर हिँड्नुपर्छ। तपाईँहरू पनि गाउँघरबाट हो भने कमेन्ट हानिहालौँ त। तर धेरै पछि बोकेको भएर होला कस्तो गाह्रो भइरहेको कि। यहाँ उक्लिनलाई एकदम गाह्रो भयो, कसरी चाहिँ उक्लिन्छ यहाँ? अब आइडिया लाउनुपर्छ यार। यसलाई यता यता टेकेर हुन्छ कसरी हुन्छ, आइडिया त लाउनु पऱ्यो। हैट, अझ माथि छ हो, माथि लगेर चाहिँ ट्याक्क बिसाउनु पर्ने हुन्छ होइन। गाह्रो बनाइसक्यो दाइ र म ट्याक्क अनि सँगै जाने हो कि। उफ, गाह्रो छ केटा हो, गाह्रो छ। अनि त मा जोसमा दुईवटा बोकिदिन्छु भनिहाल्यो, अहिले त एउटै बोराले पनि लोद बनायो यार। हैट, बाटो ठाडै उकालो छ, अझ माथि पुग्नुपर्छ साथीभाइहरू। बलगर बलगर केटा। उफ, अब चाहिँ आइपिन आइपिन लाग्यो। झन् यहाँ डेन्जरस बाटो आयो केटा हो। आम्मामा, यो बाटो कसरी जाने त यार? हैट, बाटो अलिकति डेन्जरस छ कि। ल फाइनली उक्लियो अब चाहिँ। ए, हैट, यत्रो भारी छ केटा हो यार। आम्मामा, म चाहिँ बल्ल बल्ल आइपुगेको केटा हो होइन। यत्रो उकालो चढेर त्यहाँबाट मासाला मुन्टै बाङ्गो भयो क्या यार, पुरै दुख्छ त। उफ, लास्ट गाह्रो छ केटा हो गाउँघरतिर। तर यस्तो हुन्छ, यो बानी भयो भने चाहिँ सजिलो हुन्छ कि फेरि। अब हामी बानी छैन नि त, फर्स्ट टाइम भारी बोकिरहेको छ होइन। अस्ति खने बिस्तारै बिस्तारै बानी भएको थियो होइन। अब यो भारी अब फर्स्ट टाइम बोकिरहेको छ होइन। अब कति वर्षपछि, अब एक दुई वर्षपछि अनि बल्ल त भारी बोकिरहेछ। त्यो भएर चाहिँ अनि लास्टै गाह्रो कि। योभन्दा अगाडि चाहिँ के हुन्थ्यो भने असारमा कहिले घर आएको थिएन कि, किनकि अब उता ड्राइभिङतिर नै काम गरिरहेको हुन्थ्यो। अनि त्यो भएपछि अब यस्तो बोक्नै पर्थेन। अनि अहिले चाहिँ अब घर आएको बेला यसो अब बोक्नु पर्यो, रोपाइँ सोपाइँ सकेर मात्रै अनि जहाँ गयो नि रोपाइँ सकेर जाउँला भनेर बसेको। मकैहरू ट्याक्क पन्साएर छेउकुना पुरै खनेर रेडी गरेर आलीसाली लगाएर रोपाइँ गरिहाल्नु पर्ने हुन्छ। त्यो भएपछि अब जति छिटो आफूले गरेर सक्यो त्यति छिटो आफूले छुट्टी पाउने हो। त्यो भएर चाहिँ अनि बाध्यता, अब के गर्नु, एक्लै छोरो हो, अब बाबुआमा छ, बाबुआमाले नि सक्दैन, अब गर्नु त पर्यो। गाह्रो छ नि केटा हो। अनि दाइ चाहिँ माथि अब मकै भाँचेर अनि भारी हालेर आउनुपर्ने हुन्छ डोकोमा सापेर होइन। अब दाइलाई एकछिन वेट गरौँ, त्यति बेलासम्म मेरो थके पनि मर्छ। अनि यहाँबाट तेर्से त लान सकिहाल्छ नि होइन, तेर्सोमा त फेरि ए रन पुतली हानिदिने हो कि, फेरि सक्दैन नि फेरि तेर्सोमा त। उकालोमा चाहिँ अलिक के हुन्छ नि गाह्रो हुन्छ कि, अब चिप्ले लड्यो भने त लडिगयो होइन। उफ, अनि पुरै हेर्नु न माथि माथि पुरै हुस्सु लागिरह भने, यी हेर्नु त यता पुरै हुस्सु लाग्दै आइरह कि यतातिर। ल साथीहरू त्यही हो होइन, अब जस्तो छ त्यस्तै देखाइरहेको छु। अब यो भनेको के हो, लोकल गाउँमा बसेर हुन्छ नि यत्तिको लोकल हुन्छ नि भिडियो बनाउने मान्छे पनि कमै हुन्छ क्या। म त ए झ्यापझुप जस्तो हो त्यस्तै म त भनिदिने हो, अब लाज साज त्यस्तो लाग्दैन मलाई त, जोसुकैले जेसुकै भनोस् बाल छैन, बालै फरेर हानिदिन्छु लम्बै चालिदिन्छु बम्बै भने जस्तो, अब बालै फरेर के जोसुकैले जेसुकै भनोस्, चाहे घरबाट घर परिवारबाट सपोर्ट नपाओस् नमिलोस् होइन, अब एक्लै दुःख गर्ने हो होइन। एक दिन सफल भएपछि सबै अब पछि परिहाल्छ नि होइन, पहिला सफल चाहिँ हुनु पर्यो, त्यसपछि भनेको त अब सबै अब पछि परिहाल्छ नि। आमामामा, अझ पनि यो मुन्टो दुखिरहेछ कि। अनि म चाहिँ यो कपाल चाहिँ हुन्छ नि यो अगाडिको चाहिँ राखेर यस्तो यहाँबाट चाहिँ हुन्छ नि यस्तो काभ्रेली कट हान्नु मन लाग्यो कि, पुरै ब्लेड हानेर होइन काभ्रेली सम्धि कट हानेर आउनु मन लागिरह। अब के हुन्छ अब होइन, बजार झर्नु पाएन कि, आज झर्नु पऱ्यो भनेको, अनि त्यस्तै त्यस्तै भयो मिलिरहेको होइन। अब एक दिन अब झरेर ट्याक्क काभ्रेली सम्धि कट हानेर आउँछु साथीहरू है, कस्तो लाग्छ अनि कमेन्ट गर्नु होला। त्यही हो, वायल गाह्रो छ यार साथीहरू, गाह्रो छ। ल यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। तपाईँहरू पनि यसरी नै गाउँबाट यसरी नै तपाईँहरूले पनि मकैको भारी बोक्नुहुन्छ भने को को हुनुहुन्छ ट्याक्क मैले जसरी भारी बोक्ने होइन कमेन्ट हान्नु ल, मैले पनि बोक्छु भनेर, मैले पनि गरेको छु भनेर। कति गाह्रो हुन्छ होइन, त्यो त अब बोक्ने मान्छेलाई थाहा हुन्छ नि त होइन। ल ठिक छ साथीहरू, ल अहिले दाइ आइसकेपछि भेट्नुपर्ने हुन्छ है त। ऊ चाहिँ बबाल छ केटा हो, हुस्सु हेर्नु न हुस्सु, आमामामा यस्तो बबाल छ कि ठाउँ त, हेर्नु न पुरै हुस्सु नै हुस्सु छ कि है। आमामा डाँडा गाडा त्यही माथि फेरि हुस्सु नै हुस्सु छ। ट्याक्क दाइ चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ, अहिले आइसकेपछि म फेरि देखाउँछु तपाईँहरूलाई होइन। हेर्नुहोस् त पुरै हुस्सु नै हुस्सु छ कि, घामै देखेको छैन हौ आज त यार, घामै लाग्दैन क्या हो। मेरो भारी चाहिँ यहाँ छ साथीहरू। पुरै आज त पुरै पानी पर्ला जस्तो मौसम मात्रै भएछ भने के हो, घामसाम लागेन। ट्याक्क भाइहरूलाई चाहिँ मैले एकदम रेडी बनाएर ट्याक्क राखिसकेँ होइन। अनि यहाँ चाहिँ ट्याक्क यस्तो पुरै अलि मिलिरहेन कि, यसले चाहिँ पुरै ढाडमा दुखाएर हुन्छ होइन। अब यत्तिको ट्याक्क लिएर जानुपर्ने हुन्छ। ओहो दाइ के छ? ल हाम्रो दाइ आइसक्नु भएको छ, ट्याक्क लाएर भाइरल बनाइदिनु पऱ्यो ईश्वर दाइलाई नि। अब हाम्रो सब्सक्राइबर दाइ हो नि, फेरि गाउँको दाइ भनेर हुन्छ, सब्सक्राइबर दाइ हो कि के भन्नु चाहनुहुन्छ?
ल बोक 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 अबेला भइस।
ल अब चाहिँ हामी ट्याक्क ल हिँड्नु हिँड्नु तपाईँ। ल अब चाहिँ हामी ट्याक्क बोकेर जानुपर्ने हुन्छ है त। भारीले खाँद्ला जस्तो लागिसक्यो यार। फाइनली गाइजहरू नाम्लो फेरि छोटो भएर फेरि मिलाएर आएको है, ट्याक्क लगाएर जाँदैछु। कता हो मान्छे त, कता? ए ल अब चाहिँ हामी कुद्दैछौँ है त। केटा हो दाइ चाहिँ अगाडि पुगिसक्नुभयो। साला अहिले त मजा आएको थियो, अहिले त झन् गाह्रो भयो यार। अनि सुरुमा बोकेर आउँदा चाहिँ मिलेको थियो, झन् अहिले त गाह्रो पऱ्यो त पुरै। यहाँ त माछा मोहरा त ट्याप्पै भयो त यार। यसलाई चाहिँ खोल्नु पऱ्यो नि त, गरी भयो। यसरी ट्याक्क बोकेर हिँड्नुपर्ने हुन्छ। जाउँ जाउँ। अहिले त मा दुईवटा खप्टाइदिनु सक्छ जस्तो लाग्थ्यो, अहिले त यही पनि गाह्रो भयो।
ए म्यासला ल अल्छी छ अरे म, यत्रो भारी बोकिरहेको कसरी अल्छी हुन्छ म। साथीहरू यहाँ चाहिँ एकदम अप्ठ्यारो ठाउँ छ होइन, यहाँबाट बिस्तारै झर्नुपर्ने हुन्छ। आइए यसरी बिस्तारै, एकदम डेन्जरस ठाउँ हो क्या यो। यो चाहिँ पहिरो भन्छ यसलाई चाहिँ होइन। यो पहिरोमा चाहिँ यस्तो छ बाटो होइन, अलिकति डेन्जरस ठाउँ छ, यहाँ चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। ए हाम्रो दाइ त हिँडी हिँडी पास भइसक्यो। अब हिँड्न त म नि रित्तै हिँड्दा त सजिलै थियो, अब त भारी बोकेर चाहिँ गाह्रो हुने रहेछ।
भिडियो गरेर
हँ?
भिडियो गरेर क्या हो?
अँ। फेरि आउने हो र?
आज 10 टेपा हान्ने भनेको 3 दिन थाला पर्छ होला एक दिन काम गरेर यार।
म त सक्दैन होला, फेरि आउने भन्छ अल्छीला। हैट। आज मर्ने भयो अब।
काम गरेर मर्छ।
अनि यस्तो गाह्रो छ। ल यहाँ चाहिँ एकदम डेन्जरस छ है, यहाँ चाहिँ फेरि बिस्तारै हल्का हल्का टेकेर हिँड्नुपर्ने हुन्छ,
त्यो पनि बनाइसक्यो।
यत्तिको बिस्तारै जानुपर्ने हुन्छ। बाटो नै खतरनाक, हामी खतरनाक मान्छे, बाटो नै फेरि खतरनाक नै हुन्छ क्या भन्छ नि। ल साथीहरू अब चाहिँ फाइनली गाइजहरू हुन्छ नि, हामीले चाहिँ ट्याक्क मकै चाहिँ हुन्छ नि धेरै ल्याइसकेको छ होइन। एक बोरा, दुई बोरा, तिन, चार, पाँच, छ, सात बोरा चाहिँ भइसकेको छ। मम्मीले एक बोरा, बाबाले दुई बोरा, अनि मैले चाहिँ चार बोरा बिहानदेखि घर टोटल 7 बोरा मकै चाहिँ ट्याक्क आइसकेको छ होइन। अनि अब भोलि चाहिँ अब दुई भारी जति हुन्छ होला, दुई बोरा जति। अब त्यो ल्याइसकेपछि फेरि यताउता गरेर ट्याक्क अरू काम नै गर्नुपर्ने हुन्छ साथीहरू होइन। म चाहिँ मकै ल्याएर ट्याक्क लगाएर नुहाइधुवाइ गरेर अब गाउँतिर जाँदैछु साथीभाइहरू है। धेरै पछि गरेको लास्टै गाह्रो, यहाँ यस्तो पुरै ढाड दुखिरहेको छ, यतातिर पुरै नाम्लोको त्यो पाताले पुरै कस्तो रातो भइरहेको थियो, तर नदेखिँदो रहेछ अहिले त। ल त्यही हो होइन। अब म चाहिँ गाउँतिर जाँदैछु, के हुन्छ कस्तो हुन्छ तपाईँहरूले चाहिँ भिडियो चाहिँ हेरिराख्नु पर्ने हुन्छ। राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नु, लागेन भने लागेन, यस्तो नि हुन्छ उस्तो जे भन्दै नि हुन्छ कि। म त्यहीबाट चाहिँ झन् मैले सिक्न पाउँछु नि त। एकछिन यहाँ ढाडमा त छुन भएन हौ खै, अब हुन त अब धेरै पछि गरे भएर होला होइन साथीभाइहरू, त्यही हो। ल आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, म चाहिँ अब गाउँतिर ट्याक्क जान लाग्यो होइन। अब त्यही हो, अब भिडियो पनि लामो भइसक्यो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्दै आजको भिडियोबाट हामी बिदा लिनुपर्ने हुन्छ। हस् त, जय नेपाल, बाई बाई।